गुड आफ्टरनुन है सबैलाई। आवाज सुनेछ?
सुनिरहेको छु सर।
ल, म्युट गर, म्युट म्युट म्युट। ल, आज हामी यो च्याप्टरको लास्ट टपिकतिर पढ्दैछौँ होइन। अब मैले अहिले एकछिन एउटा कुरा गरौँला, त्यो एक्जामको कुरा अहिले गरौँला। म सन्डे एक्जाम लिन्छु भनेको छु है। यो लास्ट टपिक बाँकी छ एउटा प्यारिटी भन्ने। प्यारिटी भन्ने वर्ड पहिला कतै सुनेको थियौ तिमीले? सुनेको थियौ?
त्यो अस्ति एसाइनमेन्टमा
के हो प्यारिटी भनेको थियो? ए ल, तिमीले आफैले त सुनेको छैन, एसाइनमेन्टमा मात्र सुने हो?
सुनेको थिएन।
ए ल, ठिकै छ। ल है, प्यारिटी भनेको पहिला के हो हेरौँ होइन। त्यसपछि प्यारिटी एकदम इजी कुरा हो होइन, त्यस्तो विधि खासै के एकदम डरलाग्दो कुरा होइन। प्यारिटी पहिला एउटा एक्जाम्पलबाट म देखाउँछु होइन। Suppose this is my transmitter होइन, एउटा ट्रान्समिटर छ, एउटा रिसिभर होइन। यसले ट्रान्समिटरको काम भने यसलाई डाटा पठाउने अनि यसले डाटा पाउने। This is my transmitter, this is my receiver, okay है। है, यो छ। अब ट्रान्समिटरले के गर्छ भन्दा एउटा सिग्नल पठाउँछ। सिग्नल भनेको त बाइनरी फर्ममा पठाउँछ नि होइन, 0101 गरेर यसरी पठाएर है, ठिक छ। अब यो पठाउने बेला यही 0101 नै पाउँछ भन्ने ग्यारेन्टी हुँदैन, हुनु पाउनु पनि सक्छ नपाउनु पनि सक्छ नि त होइन। यसले जे पठायो त्यही सिग्नल यसले पाउँछ पाउँदैन भन्ने ग्यारेन्टी हुन सक्दैन, आइदर पाउन सक्छ अरू पाउन सक्दैन, त्यही हुन्छ होइन। अब प्यारिटी बिट भनेको चाहिँ के हुन्छ भने यहाँ एउटा ट्रान्समिटरले पठाउँदाखेरि एउटा एक्स्ट्रा बिट एड गर्छ। 010 त यो ओरिजिनल सिग्नल त हो, ओरिजिनल हामीले के भनौँ यसलाई ओरिजिनल म्यासेज त हो, साथसाथै यसले एउटा के पनि गर्छ, एउटा एक्स्ट्रा बिट पनि एड गर्छ। त्यो एक्स्ट्रा बिट आइदर 0 हुनसक्छ अर 1 हुनसक्छ होइन, ठिक छ। हाम्रो ट्रान्समिटरले कुनै पनि ओरिजिनल म्यासेज सेन्ड गर्ने बेला they add one extra bit होइन, यो एक्स्ट्रा बिट एड गरेर रिसिभरलाई पठाउँछ हो। अनि यो रिसिभरले चाहिँ हुन्छ नि त्यही अनुसारको बिट पायो कि पाएन यहाँ चेक हुन्छ। त्यो इरर चेकिङ र इरर डिटेक्सन, इरर त्यो कुरा हामी यहाँ पढ्दैनौँ, हामीले त जस्ट प्यारिटीको कुरा मात्र पढ्न लागेको होइन। त्यो तिमीहरूले पछि गएर कम्प्युटर नेटवर्कतिर म पढ्छौ होइन। जस्ट मैले प्यारिटी भनेको के बुझाउनु लाग्यो भने यो ट्रान्समिटर गर्दाखेरि उनले जुन चाहिँ एउटा एक्स्ट्रा बिट एड गर्छ नि हो, यसलाई भन्छ हामीले प्यारिटी बिट है, प्यारिटी बिट, प्यारिटी बिट, ठिक छ। प्यारिटी बिट यसलाई हामीले भन्छ। अब प्यारिटी बिट भनेको एक्चुली के हो भन्दाखेरि नम्बर अफ वान चेक गर्नलाई हामीले चाहिँ हुन्छ नि त्यो बिट थप्छ नि होइन, यो बिट थप्छ नि, यो बिट थप्यो नि उसले ट्रान्समिटरले पठाउँदाखेरि हो। त्यो प्यारिटी भनेको चाहिँ के हो भने यस्तो एउटा बिट हो होइन, जुन चाहिँ जसले के गर्छ नम्बर अफ वान चाहिँ हुन्छ नि अड छ कि इभेन छ भनेर चाहिँ थाहा गर्नलाई लागि हामीले बिट एड गर्छ अरे होइन। तिमीले यहाँ डिफिनेसनमा हेऱ्यो भने, के देख्छौ भन्दा parity bit is added to the word containing data in order to make number of ones either even or odd। मैले अघि भने नि होइन, प्यारिटी बिट भनेको एउटा एक्स्ट्रा बिट एड गर्ने हो हाम्रो गिभन ट्रान्समिटर सिग्नलमा, ओरिजिनल सिग्नलमा, जसले चाहिँ के काम गर्छ भने आइदर त्यो हामीले पठाएको सिग्नल चाहिँ मा चाहिँ नम्बर अफ वान चाहिँ इभेन छ कि नम्बर अफ वान चाहिँ के छ अड छ भन्ने कुराको डिटेक्ट गर्ने काम के गर्छ, प्यारिटी बिटले गर्छ है। The main concept behind parities is the binary sum of an even number of 1 is 0 and the sum of an odd number of 1 is 1। यो अहिले यो भनेको के हो, म एक्ज्याक्टली के आउँछ होइन यसले। यस प्यारिटी भनेको चाहिँ के हो, एउटा यस्तो एक्स्ट्रा बिट एड गरेको हो हाम्रो ओरिजिनल डाटामा, जसले चाहिँ के डिटेक्ट गर्ने काम गर्छ भने हाम्रो ओरिजिनल डाटामा नम्बर अफ वान चाहिँ इभेन छ कि नम्बर अफ वान चाहिँ के छ अड छ भन्ने कुराको काम चाहिँ कसले डिटेक्ट गर्ने काम भयो, प्यारिटी बिट अनुसार गर्ने काम है, ठिक छ। Thus it is use to detect errors। अब यसमा इरर पत्ता जेनरली प्यारिटी बिटको काम भनेको इरर डिटेक्टिङमा हो होइन। इरर डिटेक्टिङ हामी पछि गएर ह्यामिङ कोड भन्ने पढ्छौँ, यो या त होइन तिमीहरू कम्प्युटर नेटमा पढ्छौँ, ह्यामिङ डिस्टेन्स ह्यामिङ कोड भन्ने पढ्छौँ। त्यहाँ चाहिँ प्यारिटी युज गरेर चाहिँ हुन्छ नि त्यो हामीले पठाएको सिग्नलमा चाहिँ कस्तो इरर आएको छ त्यो कुराहरूको डिस्कस गर्ने काम गर्छ होइन। त्यस प्यारिटीले चाहिँ के गर्ने काम गरेछ, हामीले पठाएको सिग्नलमा इरर छ कि छैन भनेर चेक गर्ने काम गर्दो रहेछ, डिटेक्ट गर्ने काम गर्दो रहेछ हो। अब यसको एउटा डिसएडभान्टेज के छ भने प्यारिटी बिट एउटा मात्र हुन्छ क्या, सिङ्गल एउटा मात्र हुन्छ। त्यही भएर यसले एउटा बिट मात्र इरर छ कि छैन भनेर मात्र चेक गर्न सक्छ। यसले मल्टिपल बिट भयो भने, जस्तै more than one bit भयो भने यसले चाहिँ हुन्छ नि इरर पत्ता लगाउन सक्दैन। दुईवटा बिट चेन्ज भएको छ भने यसले इरर पत्ता लगाउन सक्दैन। सो that only one बिटकोमा error आएको चाहिँ यसले डिटेक्ट गर्न सक्छ, मोर देन वानमा आएको इररमा चाहिँ यसले डिटेक्ट गर्न सक्दैन। सो that त्यसको डिसएडभान्टेज चाहिँ त्यो भएन। एडभान्टेज भनेको के भयो? डिटेक्सन गर्न सकिन्छ इरर, तर कस्तो डिसएडभान्टेज के भयो फेरि? मोर देन वान आयो भने चाहिँ यसले डिटेक्ट गर्न सक्दैन। So that parity is added to the word containing data. हाम्रो ओरिजिनल सिग्नलमा के अरे एड हुने एउटा यस्तो बिट हो जसले चाहिँ के गर्छ, नम्बर अफ वान चाहिँ आइदर इभेन छ कि अड छ भन्ने कुरा के गर्ने काम गर्छ, डिटेक्ट गर्ने काम गर्छ है। त्यही इभेन हो कि अडको नम्बर अफ वानको आधारमा चाहिँ यसले के गर्छ, इररहरू चाहिँ डिटेक्ट गर्छ। ट्रान्समिटरले पठाएको ओरिजिनल म्यासेजमा वान बिट मात्र छ है, फेरि वान बिट मात्र भनेर सम्झि सधैँ वान बिट इरर मात्र डिटेक्ट गर्छ यसले। मोर देन वान बिट आयो भने हामीले डिटेक्ट गर्न सक्दैन है। त्यही भएर वान बिट डिटेक्टलाई चाहिँ यसले के गर्न सक्छ, ह्यान्डल गर्न सक्छ अरू डिटेक्ट गर्न सक्छ। अनि त्यसलाई नै भन्छ हामीले parity. Okay, during the transmission of binary data, the message containing the data bits along with parity bit is transmitted from transmitter node to receiver node. अघि मैले पिक्चरमा देखाएँ तिमीलाई होइन। At the receiver end, the number of ones in the message is counted, and if it doesn't match with the transmitted one, then it means there is an error of the data रे। सपोज अब हेर, यहाँ एउटा इक्जाम्पलबाट म देखाउँछु है तिमीहरूले होइन। यो ट्रान्समिटरले चाहिँ के गर्यो भन्दा एउटा सिग्नल पठायो अरे होइन। एउटा सिग्नल पठायो, के पठायो भन्दा 0110 भनेर पठायो, ठिक छ। हामीसँग दुईवटा टाइपको प्यारिटी हुन्छ, त्यही नम्बर अफ वानकै आधारमा हो। इभेन नम्बर अफ वान भयो भने even parity, odd number of one भयो भने अड प्यारिटी होइन। भनेको मतलब 0110 भयो भने इभेन प्यारिटी छ, किनकि नम्बर अफ वान इभेन छ। अर 0000 छ भने यहाँ पनि नम्बर अफ वान इभेन छ, so that they are my even parity. Odd parity भनेको चाहिँ नम्बर अफ वान चाहिँ के हुने, अड हुने, 0100 यस्तो अड हुने होइन, अड हुने यस्तो। ल, these are my odd parity होइन। त्यही नम्बर अफ वानकै आधारमा चाहिँ के हुन्छ, प्यारिटी बिट डिफाइन हुन्छ। नम्बर अफ वान चाहिँ इभेन छ भने they are my even parity, number of one चाहिँ अड छ भने they are my odd parity, simple भन्नु पर्दा होइन। अब सपोज एउटा यस्तो म्यासेज पठायो ट्रान्समिटरले होइन, एउटा यस्तो म्यासेज पठायो ट्रान्समिटरले 0110 भनेर होइन, सिरिजमा पठाउँछ, सिरियल ट्रान्समिसन गरिरहेको छु मैले होइन। यो चाहिँ ट्रान्समिटरले एउटा सिग्नल पठाएर यसरी होइन, ट्रान्समिटरले पठायो, ठिक छ। अब यसले एउटा एक्स्ट्रा बिट पनि एड गर्छ, एउटा एक्स्ट्रा बिट पनि एड गर्छ, ठिक छ, एक्स्ट्रा बिट पनि एड गर्छ हो, 0110 भएको छ अरे होइन। अब यहाँ पठाउने बेला चाहिँ उसले चाहिँ हुन्छ नि कसरी यो रिसिभरको साइडमा चाहिँ कसरी हुन्छ भने इभेन प्यारिटीको केसमा फर्स्टमा इभेन प्यारिटीको हेरौँ त, यो 0110 छ नि होइन। इभेन प्यारिटी हुनलाई अब यहाँ उसले कति थप्नुपर्छ त, जिरो थप्नु पऱ्यो। किन? किनकि इभेन भनेको त नम्बर अफ वान इभेन हो नि त, त्यही भएर 0110मा के पठाउँछ त्यसले, जिरै पठाउँछ। अब सपोज यहाँ गएको र केसमा चाहिँ तिमीहरू नम्बर अफ वान चाहिँ यसरी गयो भने नम्बर वान त यहाँ अड भयो, उसले के पठाएको थियो, इभेन प्यारिटी गरेर पठाइदियो, तर यहाँ नम्बर अफ वान त अड भयो। सो that यसले के थाहा पाउँछ भने मैले पाएको सिग्नलमा चाहिँ के रहेछ, फल्ट रहेछ भन्ने कुरा थाहा पाउँछ। यसरी चाहिँ डिटेक्ट गर्छ क्या है। यसले चाहिँ इभेन प्यारिटी गरेर पठाएको थियो, इभेन भनेको नम्बर अफ वान चाहिँ इभेन पठाएको थियो। यहाँ यो सिग्नल ओरिजिनल सिग्नल चाहिँ नम्बर अफ वान के छ यसमा, सपोज यही केसमा चाहिँ यस्तो भएको भए, यस्तो भएको भए यो अड हो, अड भएपछि इभेन बनाउनलाई हामीले कति थप्नुपर्छ, एउटा वान थप्नुपर्छ होइन इभेन प्यारिटीको लागि। यदि यो चाहिँ अड नम्बर हो, अड नम्बरमा छ सिग्नल, ठिक छ, हामीले यसलाई इभेन बनाउनलाई के थप्नु, एउटा वान थप्यो भने यो चारवटा वान हुन्छ, चारवटा वान भनेको इभेन अड भयो, इभेन प्यारिटी भयो नि त। सो that यस्तो केसमा अब त्यसले चाहिँ हुन्छ नि एज it is 0 1 1 नै पाएको छ भने चाहिँ के छ, 0 1 1। अनि हाम्रो इभेन यो के अरे हामीले इभेन प्यारिटी अनुसार के पाएको छ, यहाँ तिनवटा पठाएको छ, यहाँ 0 1 1 पाएको छ, त्यो बेला चाहिँ इरर छैन भनेर यसो डिटेक्ट हुन्छ क्या। त्यही भएर प्यारिटीको काम चाहिँ के हो भने हामीले एउटा एक्स्ट्रा बिट एड गर्छौँ जसले चाहिँ नम्बर अफ वान चाहिँ इभेन छ कि अड छ भन्ने कुरा डिटेक्ट गर्ने काम गर्छ। अनि हामीले पठाएको अनुसार चाहिँ नम्बर अफ वान चाहिँ त्यहाँ चेन्ज भएर आयो भने चाहिँ त्यसले डिटेक्सन अकर भयो होइन। अनि प्यारिटीकै आधारमा के अरे यही नम्बर अफ वानकै आधारमा चाहिँ के छ, दुईवटा टाइपको प्यारिटी छ, एउटा इभेन प्यारिटी एउटा अड प्यारिटी छ। नम्बर अफ वान चाहिँ इभेन भयो भने even parity, number of one चाहिँ अड भयो भने अड प्यारिटी भन्नु भन्छ है, एकदम जेनरलाइज गर्दाखेरि है। ल हेर, फर इक्जाम्पल एउटा इक्जाम्पल दिइरहेको छ होइन। The parity is nothing but number of ones and there are two types of parity bits, they are even bit and odd bit. दुईवटा टाइपको प्यारिटी हुन्छ। यो प्यारिटीको बारेमा चाहिँ तिमीहरूलाई जेनरली सर्ट नोट्समा सोधिरहेको हुन्छ क्या है। In odd parity the code must be in odd number of one. मैले अघि भनिहालेँ इभेन नम्बर अफ वान छ भने that is my even parity भयो, अड नम्बर वान छ भने मेरो अड प्यारिटी भयो। For example 5 bit code 10011 छ अरे, ठिक छ।
This code is said to be odd parity. किन? किनकि यहाँ तिनवटा वान छ, तिन भनेको अड प्यारिटी भयो, because there are three number of ones in the code which we have taken. In even parity bit, the code must be in even number of one. अब सेकेन्ड एक्जाम्पलमा छ, सेकेन्ड एक्जाम्पल हामीले 6 बिट कोड लिएको छ। 6 बिट कोडमा चाहिँ हामीले के छ यहाँ? चारवटा वान छ। चारवटा वान भएपछि यो के भयो? इभेन नम्बर अफ प्यारिटी भयो। This code is said to be in even parity because there are four number of one the code which we have taken. भनेको मतलब माथिको केसमा चाहिँ तिनवटा वान थियो, which is odd, so that मेरो अड प्यारिटी भयो। तलको केसमा चाहिँ मेरो नम्बर अफ वान चाहिँ four, which is even, so that मेरो यो चाहिँ एभन प्यारिटी भयो भनेको। ठिक छ, बुझ्छ यो प्यारिटीको केसमा? बुझ्छ?
सर।
बुझ्छ है? ओके ल, अब हाम्रो दुईवटा कुरा छ, प्यारिटी जेनेरेटर र प्यारिटी चेकर भन्ने छ है। प्यारिटी जेनेरेटर र प्यारिटी चेकर। अब प्यारिटी जेनेरेटर भनेको यस्तो खाले सर्किट जसले चाहिँ प्यारिटी जेनेरेट गर्ने काम गर्छ। प्यारिटी चेकर भनेको चाहिँ हामीले यो चाहिँ जेनरली रिसिभर साइडमा हुन्छ। आएको म्यासेज चाहिँ हुन्छ नि, प्यारिटीमा आएको त्यो रिसिभरमा आएको म्यासेज चाहिँ हुन्छ नि, हामीले त्यो डिटेक्ट गरेको, के अरे हामीले पठाएको जेनेरेटर अनुसार छ कि छैन त्यो कुराको डिटेक्सन गर्ने काम चाहिँ केमा आउँछ? प्यारिटी चेकरमा आउँछ। त्यही भएर जेनेरेटरको काम चाहिँ ट्रान्समिटरतिर हुन्छ भने चेकरको काम चाहिँ कहाँ हुन्छ? रिसिभरतिर हुन्छ है। प्यारिटी जेनेरेटरमा अघि मैले भनिहालेँ, एउटा सिग्नल अनुसार त्यसले एउटा पछाडि के अरे एउटा एक्स्ट्रा बिट एड गरिदिन्छ। इभेन प्यारिटी छ भने अगाडि चाहिँ त्यसलाई इभेन बनाएर पठाउनु पऱ्यो, अड प्यारिटी छ भने त्यसलाई अड बनाएर पठाउनु पऱ्यो। हामीले जुन प्यारिटी युज गर्दा पनि हुन्छ, इभेन प्यारिटी अड प्यारिटी जुन प्यारिटी युज गर्दा पनि हुन्छ होइन। अब क्वेसनमा कसरी दिन्छ त्यो अहिले म गराउँछु। त्यस प्यारिटी जेनेरेटर भनेको चाहिँ एउटा यस्तो खाले कम्बिनेसन लजिक सर्किट हो होइन, जसले चाहिँ के गर्छ, प्यारिटी चाहिँ जेनेरेट गर्छ होइन। नामै प्यारिटी जेनेरेटर भएपछि यसको यसले के गर्ने भयो? प्यारिटी जेनेरेट गर्ने भयो। कस्तो खाले parity? Either even parity or odd parity generate गर्ने काम पऱ्यो यसले होइन। It takes an original message as input and generates the parity bit for that message. अब प्यारिटी जेनेरेटरले एकदम हुन्छ नि बेसिक कुरा, एकदम तिमीहरूलाई एक्जाम्पल दिनु मैले अघि यहाँ दिनै सकेँ होइन। कसरी काम गर्छ भने प्यारिटी जेनेरेटरले सपोज मेरो म्यासेज चाहिँ मैले इभेन प्यारिटी युज गरिरहेको छु है, तिमीहरूले एकैचोटि युज गर्न मिल्दैन, आइदर इभेन युज गर्नुपर्छ अड युज गर्नुपर्छ होइन। अब यो 0 1 1 1 1 होइन, मैले 8 बिट लिएँ भने 1 2 3 4 5 6 7 8, ल हेर है। अब प्यारिटी जेनेरेटरले के गर्छ भने यहाँ नम्बर अफ वान हाम्रो इभेन युज गरिरहेको छ, इभेन युज गर्ने बित्तिकै तिमीहरूको प्यारिटी अनुसार नै यो सबै के हुनु पऱ्यो? इभेनमा हुनु पऱ्यो होइन। यहाँको नम्बर के हुनु पऱ्यो? इभेनमा हुनु पऱ्यो नि होइन। यहाँ कतिवटा वान छ? ए 1 2 3 4 5, 5वटा रहेछ, which is odd. Odd भयो भने चाहिँ यसले 1 थपेर पठाउँछ होइन, प्यारिटी जेनेरेट चाहिँ यसको 1 गरिदिन्छ। यदि यही केसमा चाहिँ इभेन भएको भए 1 2 3 4 5 6 7 8, ल ए एउटा लास्टको 0 बनाए, ल 1 2 3 4 5 6, ए यो छैन है, त्यो अगाडिको छैन, अनि यो पछाडिको दुईवटा 0 भयो, ल भनेपछि 6वटा 0 छ। 6वटा 0 भनेको त इभेन हो नि त। त्यो बेला प्यारिटी जेनेरेटरले के गर्दैछ? 0 बिट राखेर पठाइदिन्छ। So that this is the functionality of parity generator. If the original signal is in even form or even number of 1, then it adds 1, के अरे 0 0 to the parity bit. If the number of 1 in the original signal is odd, then it adds the 1 to the parity bit. भनेको मतलब तिमीहरूले इभेन नम्बर अफ 1 भएको सिग्नल पठाइदिएछौ भने त्यसले सिम्पली 0 0 राखेर पठाउँदो रहेछ, अर 0 त्यसले जेनेरेट गर्दो रहेछ होइन। अड नम्बर अफ 1 भयो भने त त्यसले के गर्दो रहेछ? अड चाहिँ अड हुनलाई अड भएपछि त इभेन बाउन्ड पऱ्यो। हाम्रो इभेन प्यारिटीको काम त के हो? अड भयो के अरे इभेन बाउन्ड हो। सो that extra beet चाहिँ त्यसले के गर्दो रहेछ? 1 भनेर पठाउँदो रहेछ। ठ्याक्कै सिमिलरली फर अडको लागि पनि ठ्याक्कै यही केस हुन्छ है। अडको लागि सपोज अडको लागि हेऱ्यो भने मेरो 1 1 1 1 छ ल, 4 बिट लियो भने यो 1 1 छ हो। यसको मेन एम भनेको यो यसलाई अड बनाउनु हो, अड बनाउनु हो भनेको त यहाँ त इभेन नम्बर 1 छ। इभेन नम्बर 1 भएपछि त यसलाई के गर्नु पऱ्यो? 1 थपेर पठाइदिनु पऱ्यो, अड बनाएर पठाइदिनु पऱ्यो होइन। सिमिलरली ल अडै छ भने यसले के गर्ने हो? 0 राखेर पठाउने भयो है। यसले चाहिँ इभेनै छ भने 0 राखेर पठाउँछ, अड छ भने 1 राखेर पठाउँछ, 1 जेनेरेट गरिदिन्छ। यसले चाहिँ इभेन छ भने 1 जेनेरेट गरिदिन्छ, अड भन्यो भने 0 जेनेरेट गरिदिन्छ भनेको। ठिक छ, बुझ्यो? अलिकति कन्फ्युज लाग्यो कि के भयो कि बुझ्यो?
बुझेँ सर।
बुझ्यो है। त्यही भएर ए तिमीहरूको मेन कन्सेप्ट चाहिँ के हुनुपर्छ भने हामीले पठाएको सिग्नलमा चाहिँ अड नम्बर अफ 1 छ भने हामीले अड प्यारिटी युज गरिरहेको छ होइन, इभेन नम्बर अफ 1 छ भने इभेन प्यारिटी युज गरिरहेको छ भन्ने बुझ्नु पऱ्यो। ठिक छ होइन? किनकि हेर न, यो हेर त, यो तिमीले यो हाम्रो यो पनि एक्स्ट्रा बिट पनि एड हुने भएपछि त यो सबै जाने हो नि त, यो इन्क्लुडिङ यो पनि त जाने हो नि त होइन।
त्यही भएर 1 2 3 4 5, पाँचवटा वान रहेछ, सो that मैले अड प्यारिटी युज गरेर रहेछ भनेर बुझ्नु पऱ्यो। ल अब यसैको हामी सर्किटहरू एरेन्ज गर्छौँ, डिजाइन गर्छौँ। कसैलाई केही क्वेसन छ यहाँसम्ममा? हामीलाई प्यारिटीमा प्यारिटी जेनेरेटर र प्यारिटी चेकर भन्ने छ होइन। जेनेरेटरको काम चाहिँ एउटा यस्तो कम्बिनेसन सर्किट जसले चाहिँ प्यारिटी जेनेरेट गर्छ depending upon the odd parity and even parity. Parity चेकरको काम पनि ठ्याक्कै त्यस्तो हुन्छ क्या। अब त्यसले चाहिँ इभेन प्यारिटी युज गरेको छ भने इभेन नम्बर अफ वान आएको छ कि छैन हेर्नु पऱ्यो, अड प्यारिटी युज गरेको छ भने अड नम्बर अफ वान आएको छ कि छैन भनेर चेक गर्नु पऱ्यो। अरू त्यसको काम केही पनि होइन। तर कतिलाई मात्र just for one bit, one बिटभन्दा धेरै ठाउँमा चेन्ज भएको छ भने यसले डिटेक्ट गर्न सक्दैन। किन? किनकि प्यारिटी बिटै हाम्रो वान बिट छ नि त, हामीले त एउटा मात्र प्यारिटी बिट दिँदा हो नि त, हामीले नम्बर अफ प्यारिटी बिट त दिएको छैन। So that it can detect only one bit error, त्यो पनि भन्छ। त्यही भएर डिसएडभान्टेज मैले अघि सुरुमै भनिदिइहालेँ होइन। ल ठिक छ, एकताल यसो हल्का समराइज गरिदिएँ मैले होइन, अहिलेसम्म पढेको कुरा होइन। अब प्यारिटी भन्ने पढ्यो, प्यारिटी भनेको चाहिँ के हो भन्दाखेरि हामीले गिभन सिग्नलमा एउटा केही एउटा एक्स्ट्रा बिट एड गर्छ होइन, हामीले पठाएको सिग्नलमा एउटा बिट एक्स्ट्रा एड गर्छ। किन भन्दा हामीले पठाएको बिट, हामीले पठाएको सिग्नल चाहिँ राम्रोसँग गयो कि गएन, त्यसमा केही इरर आयो कि होइन, त्यो कुरालाई डिटेक्ट गर्नलाई चाहिँ हामीले के गर्छ, एउटा बिट एड गर्छ। त्यो बिटको नाम के हो? Parity bit. Parity bit चाहिँ कस्तो हुन्छ भन्दा आइदर इभेन हुन्छ अर अड हुन्छ। यो कसरी थाहा हुन्छ? नम्बर अफ वान चाहिँ इभेन भयो भने हामीले चाहिँ इभेन प्यारिटी भन्छ, नम्बर अफ वान चाहिँ अड भयो भने त्यसलाई हामीले अड प्यारिटी भन्छ है। अब यसको काम किन एड गर्यो भन्दा चाहिँ यसले के गर्ने, हामीले ट्रान्समिटरले पठाएको सिग्नल चाहिँ के भयो त, के अरे एउटा बिटमा इरर आएछ भने त यसले डिटेक्ट नै गरिदिइहाल्छ, थाहा नै भइहाल्छ यो बिटमा इरर आएछ भनेर। त्यो बिटमा इरर आएको निकाल्ने फेरि अर्कै उता नेटवर्कतिर पढ्छौँ, यहाँ पढ्दैनौँ होइन। त्यो बिटमा इरर आएको भने यसले डिटेक्ट नै गरिदिइहाल्छ जस्ट फर वान बिटलाई मात्र होइन, त्योभन्दा मोर आयो भने यसले गर्न सक्दैन है। त्यही भएर मेन एम भनेको प्यारिटी बिट भनेको इरर डिटेक्सनमा काम लाग्ने हो है। हामीले चाहिँ पठाएको सिग्नलमा डिटेक्ट गर्नलाई, इरर डिटेक्ट गर्नलाई चाहिँ हाम्रो युजफुल हुने हो है। अब दुईवटा टाइपको भनिहालेँ, इभेन र अड प्यारिटी। अनि इभेनमा चाहिँ इभेन नम्बर अफ वान हुन्छ, अडमा चाहिँ अड नम्बर अफ वान हुन्छ। प्यारिटी जेनेरेटरको काम चाहिँ के हो भने हामीले पठाएको सिग्नलमा चाहिँ कुन चाहिँ प्यारिटी बिट थप्नु पर्यो होइन। हामीले पठाएको सिग्नलमा चाहिँ इभेन नम्बर अफ वान छ भने इभेन प्यारिटी युज गर्दैछौँ भने हामीले जिरो राखेर पठाउनु पर्यो। हामीले पठाएको सिग्नलमा चाहिँ अड हो, हामीले चाहिँ त्यहाँ इभेन प्यारिटी युज गरेको छौँ भने त्यसलाई हामीले वान थपेर पठाउनु पर्यो होइन। जेनेरेटरको काम चाहिँ त्यो हुन्छ। चेकरको काम चाहिँ ठ्याक्कै फेरि जेनेरेटरकोले जे गर्यो त्यो चेक गर्ने काम गर्छ। यदि तिमीहरूले इभेन प्यारिटी चेकर र अड प्यारिटी चेकर हुन्छ, यसको पनि त्यही हो, even parity generator odd parity generator हुन्छ दुइटैमा होइन। इभेन प्यारिटी चेकर हो भने आएको सिग्नलमा चाहिँ नम्बर अफ वान चाहिँ इभेन छ कि छैन त्यो चेक गर्ने काम गर्छ। अड प्यारिटीमा पनि नम्बर अफ वान चाहिँ अड छ कि छैन त्यो चेक गर्ने काम गर्छ। यति नै हो है। अब यसको हामी सर्किट बनाउनुपर्छ होइन। अब दुईवटा टाइपको प्यारिटी जेनेरेटर हुन्छ, एउटा चाहिँ हुन्छ इभेन प्यारिटी जेनेरेटर, अर्को हुन्छ अड प्यारिटी जेनेरेटर है। ठिक छ। अब इभेन प्यारिटी जेनेरेटर हुनलाई मैले अघि देखाइ नै हालेँ होइन, तिम्रो त्यो के अरे सिग्नल चाहिँ जसरी हुन्छ वान नम्बर अफ वान चाहिँ के हुनु पऱ्यो, इभेन हुनु पऱ्यो होइन। अलरेडी इभेन छ भने त्यसलाई हामीले थप्ने भनेको जिरो हो, अलरेडी के अरे छैन भने थप्ने भनेको वान हो, त्यसलाई इभेन बनाउनलाई वान थप्ने हो है। त्यही भएर तिमीहरूले के बुझ्नु पऱ्यो भने नम्बर अफ वान चाहिँ कतिवटा हुन्छ त्यो चाहिँ बेसको, त्यो चाहिँ बेसिक हो क्या। नम्बर अफ वान चाहिँ इभेन छ भने इभेन प्यारिटी भन्छ हामीले त्यसलाई, नम्बर अफ वान चाहिँ अड छ भने त्यसलाई हामीले के भन्छ, अड प्यारिटी भन्छ। त्यसैको आधारमा जेनेरेटर र चेकरले पनि काम गर्छ है। अब इभेन प्यारिटी जेनेरेटरको हेरौँ होइन, ल हेर ट्रुथ टेबल है, ट्रुथ टेबलमा हेर है, तिमीले इभेन प्यारिटी जेनेरेटर भन्दा 3 बिटको लागि मात्र युज गरेर, तिमीलाई जाँचमा 4 बिट आयो भने यहाँ एबिसिडी लेख्नु पऱ्यो तिमीले है। 4 बिट आयो भने नत्र केही पनि आएन भने तिमीले 3 बिटको लागि मात्र गरिरहेको छ, ठिक छ। अब यो टेबल पहिला एकछिन हेरेर लेखिरहेको छ भने एकछिन छोड होइन, यसलाई पहिला बुझाउनु पऱ्यो है। ल म यहाँ यसो बुझाउन खोज्छु है त। ल अब तिमीहरूले मैले अघि भने जस्तै तिमीहरूले सुरुमा त कति पठाएर 0 0 र 0 पठाएर हाम्रो बिट यहाँ हुन्छ नि होइन, एक्स्ट्रा बिट कुन एड गर्ने, यहाँ जेनेरेटरले यो काम गर्छ। यसमा नम्बर अफ वान कति छ?
सर
हजुर
टेबल देखिरहेछ।
टेबल देखिरहेछ,
छैन त।
स्क्रिन यो स्लाइड सेयर भएन?
पाहा छ, पाहा।
भएको छ? भएको छ भने कि भएन भने? स्लाइड सेयर भएन? हजुर
भइरहेको छ।
ए ल त्यही त स्लाइड आएन भन्दा।
भइरहेछ सर।
ए ल ल है, अब हेर है मेरो यो ट्रुथ टेबल कसरी आउँछ एकताल तिमीहरूले यो बुझेपछि अड प्यारिटी यो चेकरहरू सबै बुझि नै हाल्छ है। एकताल यो मात्र बुझ्यो भने, एउटा फर्स्टको बुझ्यो भने तिमीहरू सबै बुझिहाल्छ।
अब मैले अघि जस्तै अघि मैले 4 बिट लिएको थिएँ, अब मैले 3 बिट लिँदैछु, त्यही त फरक हुने होइन। त्यो बेला 4 बिट आयो भने एबिसिडी थप्नु पऱ्यो, यहाँ अझ एउटा 0 थप्नु पऱ्यो होइन। अब फर्स्ट केसमा त मेरो यो के अरे तिनवटा लिने बित्तिकै मैले एबिसी तिनवटा लिने बित्तिकै मेरो के हुन्छ, पोसिबल कम्बिनेसन 8वटा हुन्छ। 0 0 0देखि लिएर 0 1 के अरे सरी 1 1 1सम्म हुन्छ, 7सम्म हुन्छ, 1 1 1सम्म, यो 7, यो 7 1 1सम्म हुन्छ हो। अब 0 0 1 होइन, 0 1 0 यो 2 भयो, यो 3 भयो, 0 1 1 3 भयो, 0 5 भनेको 1 0 1 अनि 6 भनेको 1 1 0। ल यति पोसिबल कम्बिनेसन हुन्छ तिनवटा बिटको लागि। यदि चारवटा लिएको भए 0 0 0देखि लिएर चारवटा 1 15सम्म हुन्थ्यो होइन, 0देखि 15सम्म हुन्थ्यो हो। अब हेर अघि जस्तै हेर, यहाँ चाहिँ इभेन नम्बर अफ 1 कति छ, नम्बर अफ 1 कति छ यहाँ, इभेन छ कि अड छ?
केही छैन, जिरो।
केही पनि छैन भनेको त इभेन हो नि त, 0 भनेको त इभेन मान्छ नि त हामीले होइन, हो कि नै? 0 भनेको इभेन हो नि, त्यो त थाहा छ नि तिमीहरूलाई।
हो सर।
हो भनेपछि अब यहाँ नम्बर अफ 1 के छ, इभेन रहेछ। इभेन भएपछि हामीले इभेन प्यारिटीको लागि गरिरहेको छ भने हाम्रो मेन एम भनेको त इभेनै बनाउने हो। त्यही भएर हामीले यहाँ केही पनि गर्दैनौँ, 0 मात्र थपिदिन्छौँ, केही पनि गर्दैनौँ, ठिक छ। अब सेकेन्ड केसमा हेर, 0 0 1 आइरहेको छ भनेको अड आइरहेको छ, नम्बर अफ 1 अड आइरहेको छ। हाम्रो एम त इभेन बनाउने हो, त्यही भएर यसले के गर्छ, 1 थपेर यो 1 1 दुईवटा 1 दुईवटा 1 भनेको इभेन 1 हो नि त, त्यही भएर 1 एउटा थपिदिन्छ। तिमीले के बुझ भने अड आयो भने 1 थपिदिने, केही के अरे इभेन आयो भने केही पनि नगर्ने, 0 थपिदिने। इभेन प्यारिटीको केसमा के बुझ्नु पऱ्यो भने नम्बर अफ 1 चाहिँ अड आयो भने चाहिँ 1 थपिदिने, नम्बर अफ 1 चाहिँ इभेन आयो भने 0 थपिदिने। त्यही गरिरहेको छ सबैमा। हेर यहाँ पनि तिनवटा आइरहेको छ, तिनवटा भनेको अड हो, 1 थपेको छ, यहाँ दुईवटा मात्र आएको छ, 0मा थपेको छ, यहाँ पनि दुईवटा आएको छ, 0 थपेको छ, यहाँ एउटा मात्र आएको छ भनेको अड आइरहेको छ, फेरि 1 थपेको छ, यहाँ इभेन आइरहेको छ, 0 थपेको छ, यहाँ पनि अड आइरहेको छ, 1 थपेको छ। ल भने यो टेबल बुझ्यो कि नै?
बुझ्यो।
अरू बुझ्यो? अरू सबैले बुझ्यो यो टेबल? बुझेन भने म फेरि एकताल रिपिट गर्छु ल, भन के गर्छु?
बुझ्यो सर, बुझ्यो।
बुझेछु सर।
बुझ्यो है, ठिक ओके। ल भनेपछि तिमीहरूले के बेसिक आइडिया के हुनु पऱ्यो भने इभेन प्यारिटी गर्दैछौ भने नम्बर अफ 1 चाहिँ इभेन आयो भने वो 0 थपिदिने, अड आयो भने 1 थपिदिने होइन। अब ठ्याक्कै अड प्यारिटीमा ठ्याक्कै त्यसको उल्टो हुन्छ। अड प्यारिटीमा चाहिँ नम्बर अफ 1 चाहिँ इभेन आयो भने 1 थप्छ, नम्बर अफ 1 चाहिँ अड आयो भने हामीले 0 थप्छ त्यो केसमा। त्यही भएर depending upon the parity which you are using होइन, त्यो अनुसार चाहिँ हाम्रो यो टेबल फेरि फरक पर्न जान्छ है। त्यही भएर यहाँ इभेन प्यारिटी युज गरिरहेको छ, सो that जहाँ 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 इभेन आएको छ, यहाँ एउटा इभेन आएको छ, यहाँ इभेन आएको छ, यहाँ इभेन आएको छ, अनि यहाँ इभेन आएको छ, त्यहाँ चाहिँ हामीले 0 0 0 थपिदिएको छ है, 0 0 थपेको छ। जहाँ जहाँ अड आएको छ त्यहाँ हामीले के के थपेको छ, 1 थपेको छ। अब यही अनुसार हामीले के बनाउनु पऱ्यो, के म्याप बनाउनु पऱ्यो। के म्याप हुँदाखेरि तिनवटा भेरिएबल छ, एबिसी भइहाल्यो, एलाई तल राखेको छ, बीलाई सीलाई माथि छ, अनि जहाँ जहाँ 1 आएको छ त्यसलाई भर्ने हो, जहाँ जहाँ 1 आएको छ त्यसलाई भर्ने हो। सबै आइसोलेटेड हुँदो रहेछ, ग्रुप कुनैसँग पनि बन्दैन रहेछ। त्यही भएर यसको एक्सप्रेसन भनेको चाहिँ यस्तो आउँछ है। यो भनेको कता गयो? यो भनेको A B bar C bar भयो, यो फर्स्टको 1ले, यो भनेको यो चारवटा तिमीहरूलाई सल्भ गर्ने आउँछ नि त, अनि यस्तो भयो। लास्टमा फाइनल एक्सप्रेसन त यो आउँदो रहेछ है। एकैछिन ल हेर, यो भनेको चाहिँ यसले दियो, यसले दियो होइन। यो भनेको चाहिँ A bar B bar C भनेको A bar B bar C यसले दिन्छ होइन, प्लस यो भनेको चाहिँ केले दिन्छ फेरि एबिसीले दिन्छ, यसले दिन्छ, यो 1ले दिन्छ, अनि यो भनेको चाहिँ एले दिन्छ हो। अब यसलाई सिम्प्लिफाई गरेको छ क्या। ल हेर, मैले तिमीलाई बारम्बार भनिरहेको छु होइन, ए हामीले एक्स अर र एक्स नरलाई एक्सपान्ड गऱ्यो भने ए यो भनेको चाहिँ एबी बार हो, एबी बार हो प्लस ए बार बी हो। यदि मैले एक्सपान्ड गर्छु भने एक्सअर गेटलाई। अब एक्स नर गेट भनेको चाहिँ के हो भने, एक्स नर गेट भनेको चाहिँ के हो भने यसलाई मैले एकातिर चाहिँ एबी मात्र हुन्छ, अर्कोतिर चाहिँ मेरो के हुन्छ दुइटै बारको फर्ममा हुन्छ। त्यो द्याट यो तिमीहरूले यो एक्सपान्ड पनि बुझ्नु पऱ्यो क्या है। अब हेर यहाँ एउटामा चाहिँ एसी बार, एउटामा चाहिँ ए बार सी छ, त्यो सो that मैले के भन्न पाएँ त्यसलाई ए एक्सअर सी भन्नु पाएँ। यहाँ पनि AC bar A bar C bar छ, यसलाई मैले के भन्न पाएँ एक्सअरको पनि कम्प्लिमेन्ट हो नि त, भनेको एक्स नर त हुने हो होइन, एक्स नर भन्न पाएँ है। त्यही भएर यहाँ यस्तो लेखिदिनु भयो, नत्र यहाँ यस्तो डट लेखेर गरिदिनु भयो, ठिक छ। अब हेर है फेरि, अब यसलाई चाहिँ के गर्दछ भने यसले यसलाई यक्स मानिदिएको छ, यसलाई पनि यसले यक्स मानिदिएको छ, यो भनेको एक्स बार भयो हो। अब B bar X B X bar भएको त फेरि त तिम्रो यो तिनवटाको यो दुइटाको बिचमा यो भयो नि त, एक्स अर गेट त आउने भयो नि त। त्यही भएर फाइनली के हुने रहेछ, यो तिनटैको बिचमा चाहिँ के हुने रहेछ, यो एक्स अर गेट चाहिँ हुने रहेछ भनेर भनेको छ है। ल यो बुझ्यो भने तिमीहरूले ए भनेपछि इभेन प्यारिटीको लागि A XOR B XOR C XOR आउने रहेछ भनेर बुझ्नु पऱ्यो। अब यसको सर्किट त तिमीहरूले बनाउन सकि नै हाल्छ है। ल भन, यो यसमा केही कन्फ्युजन छ तिमीहरूलाई? छ? तिमीहरूले यो के अरे सिम्प्लिफाई नगरिकन राखे पनि भयो अब होइन। तिमीहरूलाई अलिकति सिम्प्लिफाई गर्न गाह्रो लाग्छ भने यो चारवटै अब यो एउटा दुईवटा तिनवटा गर्न अलिकति फेरि न्यान्ड र not get use गर्नलाई एकदम झ्याउ हुन्छ, त्यही भएर सिम्प्लिफाई गरेको राम्रो। सिम्प्लिफाई पनि त्यस्तो विधि कम्प्लिकेटेड छैन तिमीले हेर्छौ भने है। ठिक छ, बुझ्छौ? सक्छौ?
बुझ्छ सर।
ल त्यसो भए अडको गर ल, अड प्यारिटीको लागि गर त सबैले, ल सबैले गर है, सबैले अड प्यारिटीको लागि गर त ल। ठ्याक्कै यहाँ मैले जे जे इभेन्ट प्यारिटीको लागि गरेँ ठ्याक्कै त्यही त्यही अड प्यारिटीको लागि गर त तिमीले, without any help, without reference. ल भ्याएपछि भन, म तिमीलाई 5 मिनट टाइम दिएँ अड प्यारिटीको लागि। कसैलाई केही गाह्रो छ भने सोधै बरु, फेरि एकताल म फेरि रिभाइज गर्दैछु फेरि है, कसैलाई गाह्रो छ भने भन। गर तिमीहरू गर है ल।
सर।
ओके ल, कसैलाई केही प्रब्लम छ छैन नि होइन? अडको लागि गर। यो टेबल बनाउन आएपछि त यो तिनवटा त यत्तिकै बनाउन आइन्छ, खालि यो टेबल फर्स्टमा बुझ्नु पऱ्यो क्या, इभेन्टको लागि यो भयो, अडको लागि यो भयो। ल ल कसैले भ्या तिमीहरूले के कपीमा गरेर हो?
सर।
ए ल ठिकै छ, नत्र तिमीहरूलाई मैले आइड्रो बोर्ड भनेर गराएको भए ठिक हुन्थ्यो है। ल ट्रुथ टेबल बनाउन आयो भने त सकिहाल्यो, आधी कामै सकिहाल्यो होइन।
कसैले भ्याए? यहाँ लेखेर पठाउनु कमेन्टमा। अरूले कसैले गरेन?
भयो सर।
ए कमेन्टमा पठाउँदा कमेन्टमा के आयो तिमीहरूको त्यो मलाई त्यो एक्सप्रेसन मिल्यो भन्दा, बुलियन एक्सप्रेसन मिल्यो भन्दा त्यो मिलि नै हाल्छ। A XNOR B XOR C रे। ल उसको यो आयो ए ए आयो।
यति नै यही आयो।
ल ठिकै छ। ल त्यसो भए हेरौँ है त। ल ल हेर, पहिला ट्रुथ टेबल हेरौँ है त। ल ट्रुथ टेबल मिल्यो कि नै? 0 0 छ र अड छ, सरी इभेन छ, अड थप्नु बनाउनलाई 1 थप्नु पऱ्यो। यहाँ अडै छ 0 नै भयो, अडै छ 0 नै भयो, 1 1 इभेन इभेन छ 1 भयो होइन, इभेन छ 1 भयो।
मिल्यो सर।
अनि त्यसपछि फेरि यहाँ अड छ केही पनि गर्नु परेन, अड छ केही पनि गर्नु परेन, 0 थप्यो, इभेन छ 1 थप्यो, इभेन छ 1 थप्यो, अनि अड छ केही गर्नु परेन। ल के म्याप हेरौँ। के म्याप पनि अघि जस्तै आइसोलेटेड आउँछ। के म्याप पनि मिल्यो होला होइन? मिल्यो कि नै के म्याप?
Yes sir.
मिल्यो सर, मिल्यो।
मिल्यो मिल्यो।
मिलेछ है। ओके ल अब एक्सप्रेसन हेरौँ। ल ल हेर, दुइटै यो आउँदो रहेछ नि त यसमा त। C XNOR A XNOR B आउँदो रहेछ त होइन र? के हो एकैछिन ल, यसले बिगाडे क्या।
सर त्यसमा सी बार कहाँबाट कमन आएछ?
एकैछिन एकैछिन पखै पख,
कम्प्लिमेन्ट ए
एकैछिन एकैछिन। यसले यो र यो ल्याएछ होइन, यसले यहाँको सी बार र यहाँको सी बार कमन ल्याएछ, एबी र ए बार बी आएको छ, यो दुइटाबाट बी कमन आएको छ, कुनबाट बी कमन आयो त फेरि बी नै राखिरहेको छ, के हो यसले?
त्यहाँ मिस्टेक भइरहेछ।
ठिकै छ, यो माथिकोलाई गरौँ न, म यहीँ गरौँ न, यो मिस्टेक होला सायद होइन, यहीँ गरौँ न, यहाँ कति आउँदो रहेछ। ल योबाट के कमन आयो ल? बी के अरे बी बार कमन आयो होइन, बी बार कमन आयो, बी बार कमन आएपछि त्यहाँ बाँकी रहेको भनेको A bar C bar plus AC बाँकी रह्यो होइन, एसी बाँकी रह्यो। यताबाट पनि बी कमन भयो भने, यताबाट पनि बी कमन भयो भने के बाँकी रहन्छ? A bar C, A bar C plus AC bar रहन्छ। ल त्यही हो होइन, यहाँ सी हुनुपर्ने, त्यही त्यसले बी। ल ठिकै छ। अब यो बी बार भयो, यो भनेको त एक्स नर हो होइन, एक्स नर हो, एक्स नर हो। अब यसलाई यस्तो बार भन्ने पनि भयो होइन, ल यो भन्ने पनि भयो, सरी यहाँ सी है, यो भयो प्लस यो भनेको बी, यो भनेको बी भयो, यो चाहिँ फेरि एस ए बार सी यो चाहिँ एक्सआर भयो, यो भयो। ल हो, अब बी बार बी बार दुइटै आएको छ, यहाँ दुई आएको छ भने चाहिँ अब हाम्रो आउने भनेको बी अनि बी एक्स नर के आउनु पऱ्यो, बी एक्स नर अनि A B bar C bar, ल यो आउनु भयो। भनेपछि B X NOR A XOR आएको हो तिमीहरूको,
यस सर, यस्तै आएको छ।
यस्तो आयो B X NOR B X NOR अनि ए एक्सआर सी आउनु पऱ्यो, यस्तै आउनु पऱ्यो। यहाँ मिस्टेक रहेछ, ल मैले सच्याइ, मैले फेरि यो स्लाइड पठाइदिइसकेँ है, सच्चा हो यहाँ, सच्चा हो। यसले चाहिँ यहाँ चाहिँ यो हुनुपर्ने। ल ठिकै छ, यसलाई म फेरि सच्याएर फेरि रिअपलोड गरिदिउँ ल। ल यो आयो है, यो आयो भने मिल्यो, ल ठिकै छ, ओके। ल अब अर्को हेरौँ हामीले जेनेरेटर हेरौँ होइन, अब सरी जेनेरेटर त यही भयो, अब चेकर हेरौँ होइन।
Yes sir.
अब प्यारिटी चेकरमा चाहिँ हेरेर त्यो पनि यस्तै छ ट्याक्कै, यो बुझेपछि त्यो त एउटै कुरा हो, सब सेम कुरा हो त्यो त। त्यहाँ पनि त्यही इभेन्ट आयो भने के अरे इभेन्ट प्यारिटी गराएछ भने त्यही हो, अड प्यारिटी। ल यसको सर्किट यहाँ पनि मिलाउनु पर्छ होला सायद होइन। ए र सीको एक्सर ए ठिकै छ, यो मिलाउनु होला।
ल अर्को हुन्छ इभेन्ट प्यारिटी चेकर होइन। इभेन्ट प्यारिटीको चेकर पनि त्यही काम गर्छ, इरर डिटेक्सनको लागि होइन। वान बिटमा छ कि टू के अरे वान बिट इरर छ भने चेक गर्छ होइन। इभेन्ट प्यारिटीको लागि युज गरेको छ भने इभेन्ट नम्बर वान आउनु पर्छ कि छैन भनेर चेक गर्ने काम गर्छ। अड प्यारिटी युज गरेको छ भने अड नम्बर अफ वान आएको छ कि छैन भनेर चेक गर्छ, ठिक छ। अब इभेन्ट र अड प्यारिटीको यहीँ लेखेको छ। अब यसमा हेर, प्यारिटी चेकर, अघि चाहिँ प्यारिटी जेनेरेटर थियो भने, इभेन्ट प्यारिटी जेनेरेटर थियो भने अब प्यारिटी चेकर छ, सिपी छ होइन। यो भनेको चाहिँ इभेन्ट नम्बर अफ इभेन्टको लागि, त्यसपछि अडको लागि यहाँ छ है त। यो इभेन्टको लागि म गर्छु, अडको लागि तिमीहरू भन्नु है। अब इभेन्टको लागि हेऱ्यो भने अघि जस्तो छ, हेर त यो सबै जिरो छ होइन। इभेन्ट आइरहेछ जिरो भयो, यो अड आइरहेछ, यसले के डिटेक्ट गर्यो, एउटा चाहिँ अड आएको छ भने वान डिटेक्ट गर्यो, फेरि अड आएको छ वान डिटेक्ट गर्यो, यहाँ दुईवटा इभेन्ट आएको छ जिरो भयो, वान अड आयो फेरि वानै भयो, ठ्याक्कै अघिको कुरा हो होइन तिम्रो। तर के फरक भयो भने यो चाहिँ कहाँ हुन्छ, रिसिभर साइडमा हुन्छ। रिसिभ 4 बिट म्यासेज रिसिभ भन्दा अघिको त तिमीले सुरुमा ट्रान्समिट गर्दाखेरि पठाएको 3 बिट पठाएको थियो होइन। यहाँ तिमीले रिसिभ गर्दाखेरि के पठाएर चाहिँ एबिसी भनेर त तिमीले पठाएको हो, उताबाट पठाएको होइन, एबिसी पठायो अघि जस्तै हुन्छ कि तिमीले जेनेरेट गर्दा चाहिँ के हुन्छ भने एबिसी चाहिँ ओरिजिनल सिग्नल हो, यो जिरो थपेर चाहिँ पठाएको हुन्छ, जिरो थपेर चाहिँ पठाएको हुन्छ होइन। अब चेकरले हेर्दा त यो जिरोलाई पनि त हेर्नु पऱ्यो नि त होइन र, यो जिरोलाई पनि त त्यसले एड गर्नु पऱ्यो। त्यही भएर यहाँ चारवटा बिट भएको कारण त्यो पनि हो क्या। एबिसी त हाम्रो सिग्नलले हो, एबिसी त सिग्नलले हो होइन। अब यो बिटमा चाहिँ हुन्छ नि के अरे जिरो र वान, जिरो र वानको कम्बिनेसन चाहिँ किन आएको भन्दा प्यारिटी चेक हो। प्यारिटी यो 0 0 0मा हामीले जिरो हाल्यो कि 0 0मा 0मा वान हाल्यो कि फेरि 0 0 1मा जिरो हाल्यो कि 0 0 1मा वान हाल्यो, खालि प्यारिटी 0 1 0 1 मात्र छ, 0 1 0 1 0 1 मात्र छ है। अब फर्स्टको केसमा इभेन प्यारिटी रहेछ, सो that parity बिटको चाहिँ इरर छैन, कुनै पनि इरर छैन, सो that parity चेकले के भन्छ, नो इरर। इभेन प्यारिटीमा जिरो आउनु भनेको नो इरर है, अड प्यारिटीमा वान आउनु भनेको नो इरर, ठ्याक्कै उल्टो। इभेन प्यारिटीमा जिरो जिरो आउनु भनेको त इभेन हो नि त इभेनको लागि होइन। अड प्यारिटीमा के अरे इभेन प्यारिटीमा जिरो आउनु भनेको नो इरर आएको छ होइन। के थाहा पाउनु पऱ्यो भने हामीले अड प्यारिटीमा जिरो आयो भने चाहिँ इरर छैन, इभन अड प्यारिटीमा पनि जिरो आयो भने इरर छैन, किनकि हामीले अड आउँदा जिरो थप्यो भने त त्यसको लागि अघि मैले वान भनेको छु, त्यसको लागि पनि जिरो आउँदाखेरि के थाहा पाउँछ त्यसले इरर छैन भने हो। त्यही भएर यहाँ वान आयो, 0 0 0मा यसले वान थप्यो भने त के हुन्छ, यसको one bit error, one bit error रहेछ भने यहाँ इरर रहेछ भने थाहा पाउँछ, चेक गर्छ। सो that अघिकै कम्बिनेसन हो, यसको सल्भ गऱ्यो भने तिमीले यसरी नै भेट्छौ। खालि अघि एबिसी पाएको थियो भने अब सिडी पनि पाउँथ्यो, एबी एक्सर सी डीसम्म पाउँछौ है। यहाँको त फेरि यसले बिगाड्यो होला सायद, A XNOR B XNOR C XNOR D यस्तो आउँदो रहेछ। ल तिमीहरू यो सल्भ गर होइन, यो सल्भ गर अनि आजलाई यति नै गरौँ ल। यो एउटा सल्भ गर ल तिमीहरूले। यसको पनि हेर न कुनै पनि ग्रुपै हुँदैन रहेछ, हेर त सबै आइसोलेटेड हुँदो रहेछ। किन? किनकि यो जिरो हुँदा यो ठ्याक्कै त्यो अनुसार भएछ है, यो पनि सबै आइसोलेटेड हुँदो रहेछ। ल यो के म्यापबाट यो सल्भ गर अनि आजलाई हामी यति नै गर्छौँ है। कसैलाई केही कन्फ्युजन छ? छ कि छैन? छैन है। ल यो स्लाइड मैले अलरेडी अपलोड गरिदिइसकेको छु, त्यो तिमीहरूले त्यहाँ हेर। यो स्लाइडमा चाहिँ हल्का त्यहाँ मिस्टेक भएर रहेछ, म सच्याएर अब फेरि रिअपलोड गर्छु, न त तिमीहरूले आफैले सर्च बुझि नै हाल्छ होइन। ल अब म तिमीहरूको एटेन्डेन्स लिन्छु एक त। हामी कति हो, 9:16। आरती मिश्रा छ? आरती मिश्रा छैन।
छैन।
ल छैन। अभियान छ होइन?
Present sir.
आशिष छ कि छैन? आशिष पनि छैन, ओके। अनि विनायक छ, दिव्या छ होइन? दिव्या, दीक्षा, दिव्या, ओके। दिव्या, दीक्षा, दिव्या। जेन छैन। हिलेन, कमल, कपिल। बुझ्यो कि नै तिमीहरूले? हिलेन, कपिल, कमल बुझ्यो कि नै?
बुझ्यो सर, बुझ्यो।
ल निशान पनि भयो, प्राप्ति पनि भयो, राहुल छैन, राहुल छैन, राजीव छैन, रितिका छ, रुबी छ, सबिक पनि छ होइन? रितिका, रुबी, सबिक, शम्भु, सुनिता। सबिक पनि छ, त्यसपछि शम्भु पनि छ, स्नेहा छैन। यो यिनीहरूले के छोड्या हो? यिनीहरू कहिले पनि आउँदैन हो के हो? यिनीहरू फर्स्ट सेममा नि त्यस्तै गर्थ्यो र आउनुलाई? ल अब यसो एक त अब तिमीहरूको 10-15 मिनट बाँकी रहेछ, मैले 5 मिनट चाहेँ तिमीहरूलाई होइन। अब आउने सन्डे चाहिँ म तिमीहरूको एक्जाम लिन्छु। एक्जाम लिँदा चाहिँ अब के अरे ठ्याक्कै लाएर अब तिमीहरूले सबैले भिडियो अन गर्नु पऱ्यो होइन।
अनि पेपर
तर असाइनमेन्टको डेट पनि हल्का बढाइदिनु न।
त्यो एसाइनमेन्टको ल ठिकै छ, त्यो म बढाइदिनु होइन। 5 जनवरी भयो। खास गरी मैले त्यसको एसाइनमेन्टको ड्यु चाहिँ ड्यु नदिनु पर्ने हो, तर त्यहाँ ड्यु राखिदिएको मात्र हो।
डेट हामी आफै बुझाउँछौँ सर।
अब त्यो फेरि होइन, एउटा फिक्स डेट त हुनु पऱ्यो नि त। म त्यसलाई अब 4 दिन जति बढाइदिउँला ल है, त्यसको 4-5 दिन थपिदिन्छु। अनि के अरे म अनि के भन्ला थिएँ मैले भन्दा एक्जामको कुरा भन्ला थिएँ होइन मैले। ल ठिकै छ, म एकछिन रेकर्डिङ चाहिँ अफ गरिदिन्छु। यो रेकर्डिङ किन चाहिएर होइन, ल रेकर्डिङ चाहिँ अफ गरेँ।